दर्शकबिन, तपाईँ एकचोटि गहिरिएर सोच्नुहोस् त, तपाईँ 5 सेकेन्डको लागि आफू मृत्युको मुखमा पुग्दै हुनुहुन्छ। यो हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन, देख्न सक्नुहुन्छ उहाँको शरीरमा देखिएको यो घाउ। हामी हाम्रो खुट्टामा, हाम्रो शरीरमा सानो चोट लाग्दाखेरि कति दुखी हुन्छौँ, हामीलाई त्यो चोटले कति सताइरहेको हुन्छ अनि त्यो चोटसँग हामी सामना गर्नका लागि कति सक्षम हुन्छौँ। हामी सानो चोट लाग्दाखेरि हस्पिटल धाउँछौँ अनि त्यो चोटमा मलमपट्टि लगाउनका लागि हामी दिनरात कसरत गर्छौँ। तर यी 86 वर्षीय आमाको यो शरीरमा देखिएको चोट, यो शरीरमा देखिएको चोट तपाईँलाई देखाइरहेका छौँ। यो उहाँमा लागेको चोट उहाँ काहीँ लडेर होइन अनि उहाँलाई कुनै चोटपटक लागेको पनि होइन। दर्शकबिन, विगत केही वर्ष अगाडिदेखि उहाँमा देखिएको स्तन क्यान्सरको कारणले गर्दाखेरि देखिएको रोग हो यो। दर्शकबिन, उहाँ हजुरआमा यति बेला यो अवस्थामा थलिनु भएको छ।
हजुर।
कतिको दुख्दैछ अहिले तपाईँलाई?
यो अवस्था खाना बस्न ओर्न केही व्यवस्थापन भएन। माइतीबाट अपहेलित भएर यिनलाई उहाँबाट खेदियो र दिदीको शरणमा मेरो पासमा आएपछि त्यहाँ संरक्षण गर्ने काम भएको थियो।
बहिनीको शोक परेको छ बाबु, रात दिन रोएर बसेको छु।
दर्शकबिन, तपाईँ एकचोटि गहिरिएर सोच्नुहोस् त, तपाईँ 5 सेकेन्डको लागि आफू मृत्युको मुखमा पुग्दै हुनुहुन्छ। तपाईँ 5 मिनट 5 सेकेन्डमा मर्दै हुनुहुन्छ अनि त्यो मृत्युको मुखमा पुगिरहँदाखेरि तपाईँले आफूले आफूलाई कल्पना गर्नुहोस् त, म मर्दैछु, मेरो जीवनको अन्तिम केन्द्रमा म पुगेको छु, म मृत्युसँग छटपटिरहेको छु, म यति बेला अन्तिम साहस फेर्दैछु। आज तपाईँहरूलाई हामी यस्तो विषय देखाउन खोजिरहेका छौँ जो विगत 3 महिना अघिदेखि आफ्नो शरीरैभरि घावै घाउ अनि अन्तिम सासको रूपमा राम राम मात्र जपेर ओछ्यानको शय्यामा बिताइरहेकी एकजना वृद्ध हजुरआमाको कथा लिएर आएका छौँ। दर्शकबिन, विगत लामो समयदेखि स्तनको क्यान्सरबाट पीडित बन्नुभएकी 86 वर्षीय हजुरआमाको यो कारुणिक भिडियो आज हामीले झापाको मेचीनगरबाटै लिएर आएका छौँ। दर्शकबिन, हामीले बोलिराख्दाखेरि तपाईँलाई पत्यार नलाग्न सक्छ, तर त्यो दृश्य तपाईँले एकपटक हेरिदिनु है। दर्शकबिन, हामीले देखाएको यो भिडियो तपाईँले हेरिसके पछाडि तपाईँको तर्फबाट पनि आफूले सक्दो सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँको मन कमल छ, तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने यो अवस्थामा रहनुभएकी यी हजुरआमालाई सहयोग गरेर एक कदम अगाडि हात बढाइदिनका लागि आग्रह गर्न चाहन्छु। विगत लामो समयदेखि जीवनको बन्धनमा बाँधिनु भएकी सो हजुरआमा आफ्नो श्रीमानलाई विवाह भएको केही वर्षमै गुमाउनु परेको पीडा त थिँदै थियो। जीवनको यो उकाली ओह्रालीमा अहिले आएर जीवन मृत्युको शय्यामा बाँच्नुपर्ने पीडा पनि विद्यमान देखिएको छ। उहाँको शरीरमा रहेका स्तनको क्यान्सरले गर्दाखेरि यति बेला ओछ्यानमा छटपटिरहनु भएकी हजुरआमालाई आजको कार्यक्रममा हामीले लिएर आएका छौँ। हामी यहाँलाई सो भिडियो देखाउन खोजिरहेका। दर्शकबिन, यो जहाँ हामी उभिएका छौँ यो घर सोही हजुरआमा खुममाया खनालको भने होइन। उहाँ यति बेला यो अवस्थामा थलिए पछाडि उहाँ यति बेला आफ्नै दिदी कृष्णमाया तिमसिनाको घरमा रहनुभएको छ। तिनै दिदीको अनि तिनै दिदीको परिवारको स्याहार सुसारमा यति बेला ओछ्यानमा थलिनु भएकी खुममायाको अवस्था हामी यहाँलाई देखाउन खोजिरहेका छौँ। दर्शकबिन, पक्कै पनि हामीले अघि नै भनेका छौँ, जिन्दगीमा कहिलेकाहीँ उतार चढाव आउँछ, तर भोग्दै जाँदाखेरि यस्तो उतार चढाव पनि आउँदो रहेछ। एकजना महिला हिजोको त्यो अवस्था अनि आफ्नो वैवाहिक जीवनमा बाँधिएको केही वर्षमै पतिवियोग भोग्नु पर्यो अनि एक्लो जीवन बिताइरहेकी ती महिलाले आज वृद्ध अवस्थामा आएर यो अवस्था भोग्नु परेको छ। शरीरमा घावै घाउ लिएर अब राम राम मात्र जप्नुपर्ने अवस्था भएको छ।
हामी देखाइरहेका छौँ। हामी केही अगाडि बढ्छौँ दर्शकबिन, उहाँको अवस्था कस्तो छ हामी त्यो देखाउँछौँ। पक्कै पनि हामी यहाँनिर देख्न सक्छौँ हजुरआमा खुममाया खनाल ओछिनमा थलिनु भएको छ। विगत केही वर्ष अगाडिदेखि उहाँ यसरी नै ओछिनमा थलिनु भएको थियो र अहिले उहाँको उपचारको क्रममा उहाँलाई घरमै राखेर औषधि उपचार गरिएको छ र उहाँ यति बेला हिँड्न डुल्न अनि बोल्न पनि नसकिने अवस्थामा रहनु भएको छ। यो हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन, देख्न सक्नुहुन्छ उहाँको शरीरमा देखिएको यो घाउ। हामी हाम्रो खुट्टामा, हाम्रो शरीरमा सानो चोट लाग्दाखेरि कति दुखी हुन्छौँ, हामीलाई त्यो चोटले कति सताइरहेको हुन्छ अनि त्यो चोटसँग हामी सामना गर्नका लागि कति सक्षम हुन्छौँ। हामी सानो चोट लाग्दाखेरि हस्पिटल धाउँछौँ अनि त्यो चोटमा मलमपट्टि लगाउनका लागि हामी दिनरात कसरत गर्छौँ। तर यी 86 वर्षीय आमाको यो शरीरमा देखिएको चोट, यो शरीरमा देखिएको चोट तपाईँलाई देखाइरहेका छौँ। यो उहाँमा लागेको चोट उहाँ काहीँ लडेर होइन अनि उहाँलाई कुनै चोटपटक लागेको पनि होइन। दर्शकबिन, विगत केही वर्ष अगाडिदेखि उहाँमा देखिएको स्तन क्यान्सरको कारणले गर्दाखेरि देखिएको रोग हो यो। दर्शकबिन, उहाँ हजुरआमा यति बेला यो अवस्थामा थलिनु भएको छ। यो अवस्था देखाइरहेका छौँ। आफन्तजन सबैले थामिन सक्ने अवस्थामा हुनुहुन्छ। आफ्नी आमा अनि आफ्नी परिवारकी एकजना सदस्यले यो अवस्थामा रहिरहँदाखेरि पक्कै पनि उहाँहरू विवश हुनुहुन्छ। उपचार सम्भव छैन, उपचार सम्भव छैन। अब उहाँको यो अवस्थामा उहाँलाई ओछ्यानमा राखेर सामान्य स्याहार सुसार गर्न सक्ने अवस्था मात्र देखिन्छ। हामी उहाँ हजुरआमासँग सामान्य केही कुराकानी गर्न चाहन्छौँ। उहाँको आवाज त आउँदैन, थोरै आवाज आउँछ, त्यही आवाजलाई भए पनि उहाँको यो हामी भिडियोमा कैद गर्न चाहन्छौँ र हामी देखाउन चाहन्छौँ। दर्शकबिन, हजुरआमा
हजुर हजुर।
कतिको दुख्दैछ अहिले तपाईँलाई?
चक्का चक्का एकदमै।
घाउ नघटाउनु, घाउ नघटाउनु।
घाउ नदेखाउनु, माथि नै राख्नु।
को को आएका रहेछन् भन्नु त?
चिन्नुहुन्छ अहिले तपाईँको आफन्तहरू आउनुभएको छ, चिन्नुहुन्छ?
देख्दिनँ।
देख्नुहुन्न?
ए
देख्दा देख्छु तर चिन्ने।
चिन्दिनँ। ए
कति वर्ष भयो तपाईँलाई यसरी यो रोग लागेको हजुर?
रोग लागेको 4 वर्ष भयो।
4 वर्ष जति भयो है।
होइन,
यसरी यो घाउ देखिएको, घाउ यसरी देखा परेको चाहिँ कति जति भयो?
4 वर्ष भयो।
4 वर्ष जति भयो। श्रीमान कहिले खस्नु भएको? पहिले नै खस्नु भएको भन्ने कुरा छ हो?
श्रीमान खसेर बिहे गरेर 10 दिन 8 दिन।
8 दिनकै दिन खस्नु भएको हो? अनि यो बिचमा तपाईँले यत्रो सङ्घर्ष गर्नुभएको छ होइन, अहिले तपाईँ 86 वर्ष पुग्नु भएको छ, यो बिचमा धेरै दुःखहरू भोग्नुभयो होला। केही सुनाउन सक्नुहुन्छ हामीलाई? सुनाइदिन सक्नुहुन्छ?
9 वर्ष खस्यो, 8 वर्ष बिगारे।
अहिले कहाँ बस्नुभएको छ तपाईँ? कसकोमा हुनुहुन्छ थाहा छ तपाईँलाई?
पहिले थिएँ अस्ति, अहिले वर्ष वर्ष दिन भयो।
तपाईँ दिदीकोमा छु भन्ने थाहा छ तपाईँलाई अहिले?
थाहा छ।
धुलाहरू बसेको थिएँ अहिले।
पहिले कहाँ हुनुहुन्थ्यो?
पहिले पहिले बस्यौँ
धुलाबारीमा हुनुहुन्थ्यो?
पहाड बस्यौँ, पहाडमै राखेँ, पहाडमा बसेँ दाजु बाबुजी।
के भन्नुहुन्छ तपाईँले तपाईँको आफन्तहरूलाई होइन, तपाईँको परिवारलाई के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु, शरीरको सानो त छ अझै त, तर बेसी नै लाग्यो।
दर्शकबिन, हामीले यहाँभन्दा बढी देखाउन सकेनौँ, किनभने यहाँलाई यस्तो विवश यस्तो पीडादायी कथा धेरै बेरसम्म हामीले देखाउन चाहेनौँ पनि र नजिकै हुनुहुन्छ आमाकै
दिदीको छोरा।
रेखदेख अनि स्याहार सुसारमा हजुरआमाको दिदी हुनुहुन्छ, 98 वर्ष उहाँका छोरा हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न खोजिरहेका छौँ। आमालाई यो देखिएको पीडा कहिले देखियो बताइदिनुहोस् न।
यो देखिएको 3 महिनामा चाहिँ यो यस्तो पुरै ओछ्यान लागेको अवस्था भयो। त्योभन्दा अगाडि सामान्य उहाँले पहिले छिपाउनु भयो, थाहा नि भएन। भरतपुर अनि काठमाडौँ भक्तपुरमा पनि लगियो। लाँदाखेरि त्यहाँ ट्रिटमेन्ट नहुने, सम्भव नहुने भनेपछि अनि माईमा आएर यहाँ एउटा कोटी होममा बस्नुभएको थियो।
ए हजुर,
अनि कोटी होम पछाडि उहाँलाई यो अवस्था खाना बस्न ओर्न केही व्यवस्थापन भएन। माइतीबाट अपहेलित भएर यिनलाई उहाँबाट खेदियो र दिदीको शरणमा मेरो पासमा आएपछि त्यहाँ संरक्षण गर्ने काम भएको थियो।
हजुर।
अनि अहिले आएर त हजुरको यो ओछ्यानमा परे पछाडि अब त्यहाँ माईमा बस्ने सम्भवै नभएपछि अहिले आएर मेरोमा 2.5-3 महिना, 2.5 महिना लगभग भयो यो अवस्थामा।
अहिले चाहिँ के भनेको छ डाक्टरले, यो घरासी उपचार या हो?
डाक्टर घरासी उही गोलीहरू मात्रै सम्भव अब छैन। अब डेट दिइसकेको हो मङ्सिर 22 गतेको र यति आइराखेको छ, यस्तै छ।
हजुर।
अब यो एकदम लगभग त्यही छ, दोसाँधमा हुनुहुन्छ एकदम हुन्छ।
भनेपछि उहाँ अन्तिम अवस्थामै लगभग जीवन मरणको दोसाँधमा।
हजुर
98 वर्ष हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्छौँ।
आमा
दर्शकवृन्द, हामी जो यति बेला ओछ्यानमा हुनुहुन्छ बिरामी हजुरआमा खुममाया खनाल, उहाँलाई रेखदेखका लागि राख्नुभएको दिदी कृष्णमाया तिम्सिनासँग कुराकानी गर्न खोजिरहेका छौँ। उहाँको परिवारमा रहनुभएकी दिदी बहिनी यति बेला सँगै हुनुहुन्छ। बहिनीको स्याहारमा जुट्नुभएकी उहाँ वृद्ध हजुरआमासँग पनि हामी केही कुराकानी गर्न खोजिरहेका छौँ। आमा, तपाईँलाई कस्तो छ अहिले?
हजुर, कस्तो बहिनीको शोक परेको छ बाबु, रात दिन रोएर बसेको छु। बहिनी साह्रै छ, त्यस्तै परेको छ नि, दुःख दुःख परेको छ मलाई साह्रै नि। बहिनी बालखदेखि सँगै बसेको बहिनी माईमा लगेर राखेको थियो। मै बिमारी हुँदा ल्यायौँ बाबु, हेर्दै बस्दै गर्दैछु, स्याहार गर्दैछु।
कतिजना तपाईँहरू दिदी बहिनी कतिजना हुनुहुन्थ्यो?
तिनजना, एउटी दिदी सुवेनी पर धुलाबारी थिइन्, मै छन्। यही हो बहिनी दिदी गइन्, दिदीको छोरो छ, बुहारीहरू नातिनीहरू छन्।
खुल्लामा जानुभयो त
अनि छोरो पनि एकखेप यसो आयो, दिदीको छोरो फेरि आएको पनि छैन।
तपाईँले देखिरहनु भएको छ होइन, आफ्नै बहिनीले श्रीमान गुमाउनु भयो विवाह गर्ने लगत्तै होइन, त्यो बिचमा उहाँले कस्ता कस्ता दुःख भोग्नुभयो तपाईँले देखिरहँदाखेरि?
बहिनीले दुःख गरी, धेरै दुःख, बाबुआमा पनि पालेर बसी, खेती पनि गरी, भैँसी गाई पाली बसी, बाबुआमा उसकै काखमा देहान्त भयो। अनि त्यहाँबाट बसेकै थिएँ। पछि भाइले, कान्छा भाइले लिएर यता धुलाबारीतिर आएको, त्यहाँ बसेको थिएँ। त्यहाँ बसेपछि धेरै बर्खा थिएँ, खेती गरी बसी। अनि काठमाडौँ छोरो थियो मेरो, माइलो छोरो, जाउँ एक दुई दिन काठमाडौँ दर्शन पनि हुन्छ उतै भनेर लिएर गयो। गएपछि अब ऊ खसिगयो। अनि यहाँ ल्याएर माईमा राखेको थियो अस्तै। यस्तो
यसरी बिरामी हुनुभएको चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले? कति वर्ष जति भयो?
कति भयो कान्छा, 4 वर्ष भयो।
4 वर्ष।
तर त्यति व्यथा नदेखाउने, लुकाइराख्ने, दबाई मुलो भएन। त्यस्तै हुँदा हुँदै अनि यो 4देखि चाहिँ साह्रै भएर छोराले गएर लिएर आएर यहाँ राखेको छ बाबु। साह्रै भयो कि छ हिजो आज, यस्तै छ।
ठिक छ। दर्शकवृन्द, हामीले दुवैजना दिदीबहिनीहरू सँगै रहनुभएको छ। एकजना आफ्नै बहिनीलाई बहिनीको त्यो पीडादायी अवस्थामा छटपटिरहेको अवस्थामा दिदीले स्याहार्नुपर्ने अवस्था रहेको छ। हामी त्यो देखाइरहेका छौँ, देखाइसकेका छौँ। दर्शकवृन्द, यति नै, हामी यहाँभन्दा बढी देखाउन सक्दैनौँ तपाईँलाई। यो पीडादायी कथा धेरै देखाउन चाहेनौँ पनि हामीले। आमाको, हजुरआमाको यो अवस्था सुधार होस् हाम्रो तर्फबाट कामना गरौँ। तपाईँको तर्फबाट पनि त्यो कामना गरिदिनका लागि आग्रह गर्दै आजलाई बिदा लिन्छु। नमस्कार।